सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेसँगै देशैभर चर्को आलोचना भएको छ। सरकारको निर्णयको सर्वसाधारण, विपक्षी दल, सत्तारूढ दलकै नेताहरू तथा कलाकारदेखि पत्रकार समेतले पनि असन्तुष्टि जनाएका छन्। कुलमानको समर्थनमा काठमाडौँमा विरोध प्रदर्शन भएको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग धकेला धकेल समेत भएको थियो। सोही क्रममा केही प्रदर्शनकारी समेत पक्राउ परेका छन्। एक रिपोर्ट।
सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेपछि चौतर्फी विरोध भएको छ। कुलमानलाई हटाएको विषयमा सर्वसाधारणदेखि प्रमुख प्रतिपक्षी दल मात्रै होइन, सत्तारूढ दल, विभिन्न सरकारवाला, कलाकार, कानूनविद लगायतले सरकारको कडा आलोचना गरेका छन्। घिसिङलाई बर्खास्त गरेको विरोधमा मंगलबार काठमाडौँको माइतीघर मण्डलामा स्वतन्त्र नागरिकको तर्फबाट युवाहरूले प्रदर्शन गरे।
जब आर्जु भाउजू आफै खतरामा पर्ने डर भयो, उहाँको पहलमा एउटा व्यापारी तामाङज्यूलाई आफ्नो विचार राखिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्छु।
उनीहरूको प्रदर्शनमा रासोपाकी सांसद सुमना श्रेष्ठ पनि सहभागी थिइन्। माइतीघर मण्डलाबाट कुलमानका समर्थकहरू प्रदर्शन गर्दै नयाँ बानेश्वर चोकसम्म पुगेका थिए। उनीहरूले निषेधित क्षेत्र तोड्दै अघि बढ्न खोजेपछि प्रहरीसँग धक्कामुक्की समेत भएको थियो। नेकपा माओवादी केन्द्र निकट वाइसेल नेपालले पनि सरकार विरुद्ध बानेश्वरमा प्रदर्शन गरेको छ। उज्यालो नेपालका नायक कुलमानलाई हटाइएको भन्दै वाइसेलले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने सबै कार्यक्रम बहिष्कार गर्ने चेतावनी दिएको छ।
तपाईले संरक्षण गर्ने केपी ओली, तपाईले संरक्षण गर्ने देउवा र क्याबिनेट बैठकमा सम्बन्धित मन्त्रालयको मन्त्रीले लिएको प्रस्ताव पारित गर्नै पर्छ। कुलमान देशलाई चाहिँदैन भन्ने आर्जु देउवाहरूलाई अब हाम्रा नेपाली चेलीहरूले, साहसी चेलीहरूले सडकमा चुल्ठो चुटेर सडकमा घिसारेर बानेश्वर कटाउने दिन आउन सक्छ।
दुई तिहाईको केपी शर्मा ओलीको सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेको छ। यो बिचौलियाहरूको ठुलो रकम लिएको भन्ने चाहिँ कुरा खुलासा भएको छ। ऊर्जा बिचौलियाहरूले, तपाईँको ऊर्जा माफियाहरूले कुलमान घिसिङलाई जसरी पनि बर्खास्त गर्ने।
यस्तै नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभिले विश्वभाषा क्याम्पस अगाडि प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले ऊर्जा मन्त्री खड्काको पुतला समेत दहन गरेका थिए।
भ्रष्ट दलाल दीपक खड्का जसले एउटा उज्यालोको नायक कुलमान घिसिङलाई हटाएर उनले जनताको मनलाई हृदयलाई रोएका छन्। त्यसो भए कारण यिनी यस्ता मन्त्री यो सरकार सदा सदा जनताको हृदयबाट टाढा हुनेछ, भाग्नेछ र जनताले यस्तो सरकारलाई मन पराउँदैनन् भन्ने कुरा राख्न चाहन्छु।
सोमबार मन्त्रीपरिषदको निर्णय लगत्तै कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा नेता डाक्टर शेखर कोइरालाले असन्तुष्टि व्यक्त गरे। थापाले फेसबुकमा स्ट्याटस लेख्दै सरकारले उल्टो बाटो हिँडेको टिप्पणी गरेका थिए। अर्का महामन्त्री शर्माले भने सरकारको कुलमानलाई हटाउने निर्णय समायोजित नभएको भन्दै विमति प्रकट गरे। यस्तै नेता कोइरालाले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर सरकारको कुशासनको निरन्तरताको अर्को कडी भन्दै आक्रोश पोखेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमानकै कारण लोडसेडिङ हटेको बताउँदै सरकारको कदमको विरोध गरेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको निर्णय विरुद्ध मैनबत्ती बालेर विरोध जनाए। फेसबुक लाइभमा आएर मैनबत्ती बालेर मौन विरोध गरेका उनले स्ट्याटस भने कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय जनताले लिने लेखेका छन्। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले अब देश पुनः ऊर्जा संकट हुन सक्ने जोखिम बढेको भन्दै सरकारको कदमको विरोध गरे। 2078 सालको साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो कार्यकालका लागि नियुक्त भएका घिसिङलाई सरकारले हटाउने निर्णय गरेको हो। 4 वर्षको हुने कार्यकारी निर्देशकको कार्यकाल अबको 4 महिनापछि सकिँदै थियो। यसैबीच घिसिङले मन्त्री परिषदको निर्णय पत्र पाए लगत्तै सरकारको निर्णय विरुद्ध कानूनी उपचारमा जाने तयारी गरेका छन्।
विशेष गरी सरकार गठन भए लगत्तै डेलिकेटेड र ट्रङ्क लाइन महसुलको विषयलाई लिएर ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का कुलमानसँग पहिलेदेखि नै असन्तुष्ट थिए। कुलमानलाई हटाउन उनले 5 पटक स्पष्टीकरण नै सोधेका थिए। पछिल्लो पटक मन्त्री परिषदले सोधेपछि पनि कुलमानले स्पष्टीकरण बुझाएका थिए। तर स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्री परिषदको सोमबारको बैठकले उनलाई पदबाट हटाउन निर्णय गरेको हो। सरकारको निर्णय लगत्तै रत्नपार्क स्थित प्राधिकरणको कार्यालयमा सुरक्षा बढाइएको छ।